Sponsored by
BS Niketan College, committed for excellence in education.
Lakshmi Steel, Nepalma guaranteed number 1 quality.
Prestige Floor Mat.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म प्रतिमा, कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्युजबाट। मधेसी मोर्चाका नेताहरूले विगतका सम्झौता कार्यान्वयन नभएसम्म वार्ताको कुनै औचित्य नरहेको बताएका छन्। मोर्चाको बैठकपछि रौतहटको गौरमा आयोजित सभालाई सम्बोधन गर्दै मोर्चामा आबद्ध चार दलका शीर्ष नेताहरूले तत्काल वार्तामा जाने अवस्था नरहेको बताएका छन्। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले सरकारले वार्ताको आह्वान गरे पनि वातावरण अझै तयार नभएको बताउनुभयो। आन्दोलनका क्रममा मृत्यु भएकाहरूलाई शहीद घोषणा, मृतकका परिवारलाई क्षतिपूर्ति र घाइतेको विषयमा पनि कुनै सम्बोधन नभएको उहाँको जिकिर थियो। आफूसँग सरकारी वार्ता टोलीले अनौपचारिक भेटघाट र कुराकानी गरे पनि वार्ताकै रूपमा आफू नबसेको उहाँले स्पष्ट पार्नुभयो। अध्यक्ष ठाकुरले भारतले कुनै किसिमको नाकाबन्दी नगरेको भन्दै आफूहरूले सीमामा धरना दिएर नाकाबन्दी गरेको पनि दावी गर्नुभयो। विरोध सभामा सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग भएको स्वायत्त मधेसको सम्झौतालाई तीन दलले बेवास्ता गरेको आरोप लगाउनुभयो। दुई पटकसम्म सम्झौता गरेर मधेसलाई धोका दिएको भन्दै उहाँले अब उधारोमा सम्झौता नगर्ने बताउनुभयो। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले एक महिना भन्दा बढी समयसम्म मधेस बन्द हुँदा सरकारको ध्यान नगएको तर नाकाबन्दी भएपछि शासकहरूको होस उडेको बताउनुभयो। वार्ताका लागि आफूहरू तयार रहे पनि सरकारले सेना प्रयोग गरेर मधेसमा दमन गरेको भन्दै यादवले मधेसलाई अधिकार सम्पन्न बनाउन यसपटक सम्पूर्ण मधेसको जनता लागेको बताउनुभयो। यसअघि बसेको मोर्चाको बैठकले राज्यलाई कर नतिर्न आह्वान गर्दै असहयोग आन्दोलन चलाउने निर्णय गरेको थियो। बैठकले आन्दोलन उत्कर्षमा पुगेको निष्कर्ष निकाल्दै नेपालमा हिन्दी च्यानल बन्द गराएकोमा आपत्ति समेत जनाएको थियो। एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले संविधान सभाबाट ऐतिहासिक संविधान बनाएसँगै देशले ऐतिहासिक संकटको पनि सामना गर्नु परेको बताउनु भएको छ। आफ्नै पार्टी प्रवक्ता समेत रहनुभएका साहित्यकार दीनानाथ शर्माको निबन्ध कृति हिमफुलेको रातको राजधानीमा विमोचन कार्यक्रममा अध्यक्ष प्रचण्डले संविधान घोषणा गरेपछि अभूतपूर्व संकटको सामना गर्नु परेको बताउनुभयो। प्रचण्डले तराईमा जारी आन्दोलन र भारतले लगाएको नाकाबन्दीलाई इंगित गर्दै संकटको कुरा बताउनु भएको हो। प्रचण्डले नेपाली जनता आफैले सार्वभौम अधिकार प्रयोग गरेर बनाएको संविधानप्रति गर्व गर्नुपर्ने बताउनुभयो। उहाँले मुलुकमा भएको परिवर्तन सामान्य रूपमा नआएको र प्राप्त उपलब्धिको रक्षाका लागि नयाँ अभियानको सुरु गर्ने क्षणमा रहेको बताउनुभयो। तराई मधेसमा जारी आन्दोलनलाई वार्ताबाटै समाधान गरिनुपर्नेमा जोड दिँदै अध्यक्ष प्रचण्डले धेरै बोले कुरा बिग्रने भएकाले आफू राजनीतिक कुरा गर्ने मुडमा नरहेको धारणा राख्नुभयो। आफूले बोल्ने कुरा धेरै बोलिसकेको बताउँदै प्रचण्डले नेता बाबुराम भट्टराईले पार्टी छाडेकोमा भावुक समेत हुनुभएको थियो। नेपाली कंग्रेसका युवा नेता एवं सभासद गगन थापाले भारतले लगाएको अघोषित नाकाबन्दीले नेपाल भारत सम्बन्धमा चिसोपन देखिएको बताउनु भएको छ। संविधान निर्माणमा प्रत्यक्ष प्रभाव जमाउन नसकेपछि भारतले नेपालमा अघोषित नाकाबन्दी लगाएको भन्दै थापाले त्यसले दुई देश बीचको सम्बन्धमा चिसोपना ल्याएको बताउनुभयो। भक्तपुरमा सम्पन्न साक्षात्कार कार्यक्रममा उहाँले मधेसमा भएको आन्दोलनलाई अघि सारेर सुरक्षाको अवस्था देखाउँदै भारतले गरेको अघोषित नाकाबन्दीले नेपाल भारतको सम्बन्धलाई दीर्घकालीन असर पारेको बताउनुभयो। भूपरिवेष्टित देशलाई कुनै पनि मुलुकले घोषित अघोषित कुनै पनि नाकाबन्दी गर्न नपाउने भन्दै थापाले विभिन्न अन्तर्राष्ट्रिय कानूनको अभावका कारण नेपाल अन्तर्राष्ट्रिय अदालतमा जान नसक्ने बताउनुभयो। नेपालभित्र उठेका समस्याको समाधान नेपालीले नै गर्ने भन्दै उहाँले आन्दोलनरत पक्षलाई वार्ता मार्फत समस्या समाधान गर्न आग्रह गर्नुभयो। संविधानमा केही संशोधन गरी समस्या समाधान गर्न सकिने थापाको भनाइ थियो। भारतका विगतका दिनमा नेपालका नेताहरूले भारतका नेताहरूसँग कोठे सम्बन्ध गाँच्दै आफ्नो लाभका लागि उपयोग गर्ने गरे पनि त्यस्ता सम्बन्धले कुनै काम गर्न नसकेको बताउनुभयो। राष्ट्रिय हितलाई ध्यान दिएर स्वार्थ केन्द्रित सम्बन्ध त्याग्न थापाले नेताहरूलाई आग्रह समेत गर्नुभयो। मधेसमा देखिएको असाधारण अवस्था र राजनीतिक समस्याको समाधान गर्न सरकार गम्भीर भएर लाग्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। राजधानीमा नेपाल बुद्धिजीवी परिषदले आयोजना गरेको संविधान कार्यान्वयन विषयक अन्तर्क्रियामा बोल्दै सहभागीहरूले मधेसमा देखिएको असाधारण अवस्था र राजनीतिक समस्याको समाधान एक भएर गर्नुपर्ने बताएका हुन्। ऐतिहासिक संविधान सभाले उत्कृष्ट संविधान बनाए पनि कार्यान्वयनमा भने चुनौती रहेको सहभागीहरूको भनाइ थियो। बुद्धिजीवीहरूले भारतसँग देखिएको समस्यालाई कुशल कूटनीतिको माध्यमबाट हल गर्नुपर्ने सुझाव समेत दिएका थिए। कार्यक्रममा एमाले महासचिव ईश्वर पोखरेलले पनि सहभागिता जनाउनु भएको थियो। अब पालो हट रिपोर्टको।
Hot News Express.
संविधानको पहिलो मस्यौदा जारी भए यता मधेसमा सुरु भएको आन्दोलन अझै जारी छ। मधेस आन्दोलनका कारण मधेस मात्र होइन, सिंगो देश नै समस्यामा फसेको छ। मधेस आन्दोलनकै कारण देश यतिखेर अघोषित नाकाबन्दी भोगिरहेको छ। खास के हो त मधेसको माग?
Hot News Express.
सामाजिक न्यायको हकमा अन्तरिम संविधान 2063 ले समानुपातिक समावेशीकरणको नीति अवलम्बन गरेको छ। आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी समुदाय, उत्पीडित वर्ग, गरिब, किसान र मजदुरलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको संरचनामा सहभागी हुने हक हुनेछ, उल्लेख छ अन्तरिम संविधानमा। नेपालको संविधान 2072मा सामाजिक न्यायलाई थप व्याख्या गर्न खोजिएको भए पनि समानुपातिक प्रतिनिधित्व हटाइएको छ। पूर्ण समानुपातिक निर्वाचन प्रणालीको मुद्दा स्थापित भए पनि पहिलो संविधान सभाको निर्वाचनमै प्रत्यक्ष 60% र समानुपातिक 40% कायम भयो। यसैबीचमा पूर्ण समानुपातिक निर्वाचन प्रणालीका मुद्दाहरू पनि नउठेका होइनन्, तर संविधान पहिलो संविधान सभाको नजिरलाई नै निरन्तरता दिएर प्रत्यक्ष 60% र समानुपातिक 40% कायम गरेको छ। मधेस आन्दोलनको एउटा बलियो मुद्दाको रूपमा समानुपातिक प्रतिनिधित्व पनि स्थापित भयो। मधेस केन्द्रित दलहरूले समानुपातिक प्रतिनिधित्व हटाइएको विषयलाई समेत मुद्दा बनाएर आन्दोलन गरिरहेका छन्। नेपालको संविधान 2072 ले भने सामाजिक न्यायको हकको हकलाई यसरी व्याख्या गरेको छ। नेपालको नयाँ संविधानले सामाजिक न्यायको रूपमा सामाजिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत, मुस्लिम, पिछडा वर्ग, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, युवा, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिताको हक हुनेछ। संविधानमा पदाधिकारीको नागरिकता सम्बन्धी विशेष व्यवस्थाले पनि मधेसीहरू चिडिएका छन्। मधेसीहरूले अङ्गीकृत नागरिकले पनि बिना कुनै अवरोध राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाको सभामुख र सुरक्षा निकायका प्रमुखको पदमा निर्वाचित, मनोनित वा नियुक्ति हुन पाउनुपर्ने माग राख्दै आएका छन्। तर नेपालको संविधान 2072 भने मधेसीको यो मुद्दालाई पूर्ण बन्देज लगाएको छ। नयाँ संविधानले पदाधिकारी बन्नका लागि यस्तो व्यवस्था गरेको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाको सभामुख र सुरक्षा निकायका प्रमुखको पदमा निर्वाचित, मनोनित वा नियुक्ति हुन वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको हुनुपर्नेछ। पदाधिकारीको नागरिकता सम्बन्धी विशेष व्यवस्थाले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाको सभामुख र सुरक्षा निकायका प्रमुख बाहेकका पदमा अङ्गीकृत नागरिकता लिएर 10 वर्ष पूरा गरेको नेपालको अङ्गीकृत नागरिकता प्राप्त गरेका व्यक्ति वा जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति समेत योग्य हुनेछ भनिएको छ। अर्थात् नयाँ संविधानले अङ्गीकृत नागरिकता भएका व्यक्तिहरू यो पदका लागि योग्य हुँदैनन्। यस्तै मधेस केन्द्रित दलहरूले मधेसमा दुई प्रदेश हुनुपर्ने माग पनि राखेका छन्। मधेसका कतिपय मुद्दा जायज छन्, तर मुद्दा सही हुँदाहुँदै पनि आन्दोलनलाई नेतृत्व गर्ने केही व्यक्तिका कारण आन्दोलनले गलत दिशा लिन खोजेको विश्लेषण हुन थालेको छ। त्यति मात्र होइन, संविधान निर्माण प्रक्रियाका हिमायती मुख्य तीन दल मधेस मुद्दामा गम्भीर हुन सकेका छैनन्। मधेसको जटिल मुद्दालाई सहज तरिकाले व्यवस्थापन गर्ने परिस्थिति बनाउनुपर्छ। ABC reporter Milan Limbu, Kathmandu.
Hot News Express.
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले 1.5 महिना अघिदेखि जारी राखेको अनिश्चितकालीन मधेस बन्दका कारण धनुषाको जनजीवन कष्टकर बन्दै गएको छ। पछिल्लो समय मोर्चाले आन्दोलनको स्वरूप परिवर्तन गरेर नाकामा धरना दिन थालेपछि त नेपाल भारत आवत जावत र इन्धन लगायत अन्य आवश्यक सामग्री आपूर्तिमा समेत समस्या थपिएको छ।
Hot News Express.
प्रादेशिक सीमाङ्कनको विरोधमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले साउन 30 गतेदेखि गरेको बन्दका कारण यति बेला धनुषाका विभिन्न हाट बजार, कल कारखाना, उद्योग, व्यापार, संघ संस्था, विद्यालय, कलेज, बैंक तथा वित्तीय संस्था बन्द छन्, जसका कारण धनुषावासीको जनजीवन कष्टकर बन्दै गएको छ। अनिश्चितकालीन आम हडतालका कारण सर्वसाधारणलाई दैनिक उपभोग्य वस्तुसहित अन्य आवश्यक कामकाज र विद्यार्थीको पठन पाठन लगायत सबै कुरामा शास्ति थपिएको छ। मोर्चाले गत शनिबारदेखि धनुषा जिल्लासँग जोडिएका सबै नेपाल भारत सीमा नाकामा धरना दिएर आपूर्ति ठप्प पारेका छन्। जिल्लाको मुख्य भन्सार नाका जटही सहित सहायक नाकाहरू भडरिया, इनरुवा, तहिना, महोत्तरी, भिटमोर, मटिहानी, सम्सी, सिसवा कटैया, रघुनाथपुर, इटहरुवा कट्टी, पर्सा पतैली, बथनाहा, खैरबन्नी, सुगा भवानीपट्टि, नैनही, मरुहानी, मनरा लगायतका सबै नाका बन्द गरिएको छ। उनीहरूले नाकामा 24 घण्टे धरना दिँदै आएका छन्। लामो समयदेखि मधेसका जनताले राखेका माग सम्बोधन गर्न राज्य पक्षले आलटाल गरेको भन्दै धनुषाका जनता आक्रोशित बनेका छन्।
आन्दोलनको रूपमा लिएकै छैन, समस्याको रूपमा लिएकै छैन उसको नजरमा, त उसले चाहिँ सम्बोधन गर्ने हेर्नुहोस् कुरा आउँदैन। ऊ आफ्नो ढङ्गमा के भन्छ भनेपछि यहाँ विभिन्न किसिमको दङ्गा भयो, यो भयो होइन, त्यसले गर्दा जुन छ तपाईँलाई राज्यले अब एउटा बाध्यात्मक जुन छ जनताको माइन्डेड जुनलाई लिएर तपाईँको जुन छ कि जनमत जुन छ नि त्यो तपाईँको बहुमतलाई पराजित गर्ने अवस्था हेर्नुहोस्।
मधेस यति दिन बन्द छ भने मधेसै बन्द होइन नि, मगरातको पनि बन्द छ, लिम्बुवानको पनि बन्द भएको छ, जनजातिले पनि बन्द गरेको थियो। एउटा खस ब्राह्मणवादको आधारमा यो नेपालमा राज गरिरहेकोले आफ्नो राज छिनाइ नजाओस्, सबै नागरिक समान भइजान्छ भने हाम्रो अधिकार जान्छ भन्ने त्यो भावनाले पनि छ र उल्टै उनले भारतलाई बदनाम गरिरहेको छ। आन्दोलन नेपाली जनताले गरिरहेको छ, शान्तिपूर्ण तरिकाले गरिरहेको छ, यसले सुनिरहेको छैन। सबभन्दा महत्त्वपूर्ण कुरो के हो, उनले जुन आजभन्दा 200-250 वर्षदेखि राज गरिआएको छ त्यो राजमा अरूको हक कायम होस्।
उहाँले जे भन्नुहुन्छ हामी बहुमतमा यो म संविधान बनाएको छु, सो होइन। हामीहरूको 2063 सालमा जो आन्दोलन भएको थियो, 63 सालको आन्दोलनमा 56वटालाई मारेर हजार हजारलाई मतलब गोड हात पर हस्पिटलमा राख्नु भएको थियो। हामीहरूको आन्दोलनको हिसाबमा हामीहरूको यो अधिकार चाहियो।
जिल्लामा 1.5 महिनाभन्दा बढीदेखि लगातार यातायातका साधन नचल्दा दैनिक उपभोग्य सामग्री तथा आवश्यक खाद्यान्न वस्तुको अभाव हुनुका साथै डिजेल, पेट्रोल र ग्यासको समेत अभाव भएको छ। विभिन्न अस्पतालहरूमा बिरामीलाई उपचारका लागि निकै समस्या भएको छ। दैनिक हजारौं सर्वसाधारण आवत जावत गर्ने जटही नाका यति बेला सुनसान देखिन्छ। विगत 5 दिनदेखि सीमानाकाबाट कुनै पनि सवारी साधन आवत जावत गर्न दिइएको छैन। जिल्ला त पहिलादेखि नै बन्द थियो, अब भारततिरबाट पनि औषधि बाहेकका सामग्री ल्याउन नपाएपछि धनुषाका स्थानीय बासिन्दाहरू थप समस्यामा परेका छन्। ABC reporter Hadis Khudar, Janakpur.
Hot News Express.
अब पालो ट्वीट अफ the day को। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्वीटहरूलाई ट्वीट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्वीट अफ the डेमा भारतले नेपालमा गरेको नाकाबन्दीलाई ध्यानमा राखेर सरकारलाई अर्को विकल्प खोज्न र आत्मनिर्भर बन्न सरकार अग्रसर हुन सुझाव दिँदै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले दिएको सुझाव सहित प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं।
भारतले एक सातादेखि गरेको अघोषित नाकाबन्दीका कारण देशभर खास गरी इन्धनको अभाव देखिएको छ, जसका कारण जनजीवन कष्टप्रद बन्दै गएको छ। भारतले गरेको यस्तो अनपेक्षित र हस्तक्षेपकारी कार्यको जनस्तरबाट आलोचनासँगै विकल्प खोज्न सुझाव दिन थालिएको छ र यस्तै आक्रोश तथा सुझावले सामाजिक सञ्जालका भित्ता पनि भरिएको पाइन्छ। मंगिरसम्म भारतबाट केरा आयात नगर्ने कञ्चनपुरको निर्णयलाई स्वाभिमानी कार्यको सुरुवात भन्दै कर्ण बोहरा आफ्नो फेसबुक वालमा लेख्छन्, लौ कञ्चनपुरबाट स्वाभिमानी कार्यको सुरुवात भयो। असोज, कार्तिक र मंगिरसम्म भारतीय केरा आयात नगर्ने निर्णय। जिल्लामै 3 करोडको केरा रहेको तथ्याङ्क सार्वजनिक गरेर कञ्चनपुर उद्योग वाणिज्य संघद्वारा भारतीय केरा नल्याउने निर्णय। अब तरकारीमा पनि आत्मनिर्भर बन्नेतर्फ अघि बढौं। यस वर्षदेखि मैले पनि तरकारी खेती गर्ने निर्णय गरे। भारतले लगाएको अघोषित नाकाबन्दी तोड्दै आफूले साइकल चढ्ने निर्णय गरेको भन्दै निर्मल पौडेल फेसबुक वालमा लेख्छन्, भारतले लगाएको अघोषित नाकाबन्दी हिजोबाट तोड्दै मैले साइकल चढ्ने निर्णय गरे। चितवनमा पेट्रोलको अभाव, आज आएको पेट्रोल पनि 3000 लिटर मात्र, बाइक कमसेकम 5000 जति होलान् अनि गाडी त्यति नै। हेरौं बिहान 6 बजेको यो तेलको लागि लागेको लाइन चितवन पुरानो सिनर्जी अगाडि अनि मेरो साइकलको यात्रा। मनाङ सहित केही जिल्ला स्याउ खेतीबाट छिट्टै आत्मनिर्भर बन्नेतर्फ अगाडि बढेको भन्दै सरू श्रेष्ठ आफ्नो फेसबुक वालमा लेख्छिन्, एउटा सिनको भाँची हेर्दा स्याउमा नेपाल आत्मनिर्भर बन्ने समाचार। सार्क मुलुकमा नै हाई डेन्सिटी स्याउ फार्म नेपालको मनाङमा यस वर्ष 50,000 किलो, अर्को वर्ष 150,000 किलो उत्पादन गरिँदैछ। मनाङ स्थित अरू 10 उच्च जिल्लामा स्याउ उत्पादन गरी नेपाल स्याउमा आत्मनिर्भर बन्दा अरबौंको स्याउ आयातमा कमी हुने। लौ न अरू जिल्लाले पनि प्याजमा, लसुनमा, मासुमा आत्मनिर्भर हुन थालौं न। भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्यायले भारतले नाकाबन्दी गरेकै छैन भनेर दिएको अभिव्यक्तिलाई बेइमानीको पराकाष्ठा भन्दै लक्ष्मी पूजा फेसबुक वालमा लेख्छन्, बेइमानीको पराकाष्ठा। भारतको लागि नेपाली राजदूत उपाध्यायजीले भने भारतले नाकाबन्दी गरेको छैन, अनि के भएर तिम्रा सडकमा हाहाकार छ त? सिंहदरबारमा पानी पर्दा लैनचौर र दिल्ली छाता माग्न जाने प्रवृत्ति अझै समाप्त भएको छैन। नेपालीले गाडीमा हिँड्न नसक्ने र चुल्हो बाल्न नसक्ने हुँदा समेत चेतना आएन। थुइक्क लाचारीपन। तिमीहरूको मतीले सोझा नेपालीले कति दुःख पाउने हुन्। तिमीहरूको ऋण कहिले तिरिसक्ला नेपाली जनताले? नेपालमा देखिएको असहज स्थितिलाई सुल्झाउने कोसिस गरिरहेको भन्दै कानून मन्त्री नरहरि आचार्य आफ्नो ट्विटर वालमा लेख्छन्, संविधान सभाले जारी गरेको नेपालको संविधानप्रति भारतले देखाएको असन्तुष्टिले हाम्रो जीवन कष्टकर बनेको छ। यो सुल्झाउन हामी सबै प्रयत्न गरिरहेका छौं। मधेसीसँगको सम्झौताले हिमालमा बस्ने जनता प्रभावित हुने भएकोले मधेसी दलका नेताहरूसँग वार्ता मनाङ वा डोल्पामा गरौं भन्दै तारानाथ दाहाल ट्वीट गर्छन्, मधेसी भनिने दलका नेताहरूसँग वार्ता मनाङ वा डोल्पामा गरौं, काठमाडौँमा होइन। उनीहरूसँगको सम्झौताले अन्यायमा पर्ने हिमालीहरू हुन्। आफू मधेस र मधेसीको पक्षमा भए पनि गन्हाएर पराईको गोटी बनेका राजेन्द्रजीहरूको पक्षमा नभएको भन्दै नारायण अमृत ट्वीट गर्छन्, म मधेसको पक्षमा छु तर गन्हाएर पराईको गोटी बनेका राजेन्द्रजीहरूको पक्षमा छैन। भारत र उनका कुकर्मको विरोध गर्दा म जे कहलिन्छु स्वीकार्छु।
देश बर्बाद बनाएर कस्तो अधिकार खोजेको भनेर प्रश्न गर्दै शान्ता चौधरी आफ्नो ट्विटर वालमा लेख्छिन्, देश बर्बाद बनाएर कस्तो अधिकार खोजेको? थारू मधेसका नाममा आन्दोलन गर्नेहरूलाई थारू मधेसी जनताले अब चिने, नाकाबन्दीको विरोध गरौं। भारतीय च्यानल बन्द गरेकोमा केवल टेलिभिजन महासंघलाई संचार मन्त्रालयले स्पष्टीकरण सोधेकोमा आक्रोश व्यक्त गर्दै केदार ट्वीट गर्छन्, केवल टेलिभिजन महासंघलाई संचार मन्त्रालयले भारतीय च्यानल बन्द गरेकोमा स्पष्टीकरण सोधेछ हैट, अब जनताले संचार मन्त्रालयलाई सोध्नुपर्ने भो। भारतले अघोषित रूपमा गरेको नाकाबन्दीको विरोधमा केवल टेलिभिजन महासंघले भारतीय च्यानल बन्द गरेको छ। त्यसो त देशभर विभिन्न खाले विरोध भइरहेका छन्, तर भारतीय च्यानल बन्द गरिएकोमा संचार मन्त्री मिनेन्द्र रिजालले भने महासंघलाई स्पष्टीकरण मागेका छन्, जसका कारण मिनेन्द्र रिजाल भारतका लागि नेपाली राजदूत देवकुमार उपाध्याय तथा राजेन्द्र महतो लगायत माथि पनि जनताको आक्रोश पोखिन थालेको छ।
हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ, साथै आफूले लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गरेको कुनै पनि उत्कृष्ट ट्वीटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Prestige floor mat.
16 वर्षको।